11 को जुन फिजिक्स छ नि, त्यसलाई कसरी पढ्नुपर्छ भन्ने म तिमीहरूसँग बेसिक चर्चा गर्नेछु है। टिचरले जुन पढाउने कुरा हुन्छ त्यो पनि बढी हुन्छ र अर्को कुरा भनेको यो चारवटा सब्जेक्टलाई पढ्दै गर्दा चारवटा सब्जेक्ट पढ्ने एप्रोच पनि डिफ्रेन्ट हुन्छ क्या, अलिकति कन्टेन्ट पनि धेरै हुन्छ। हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ क्लास 11 फिजिक्सको फर्स्ट भिडियोमा। आजको भिडियोमा चाहिँ हामी क्लास 11 को फिजिक्सको कुनै च्याप्टर पढ्दैनौँ, बल्कि 11 को जुन फिजिक्स छ नि त्यसलाई कसरी पढ्नुपर्छ भन्ने म तिमीहरूसँग बेसिक चर्चा गर्नेछु है त। अब तपाईँबाट तिमीमा म स्विच भएँ because मलाई लाग्यो कि तिमीहरू जो क्यामेराको उस पारी छौ तिमीहरू मभन्दा त्यही 3-4 वर्ष सानो त हो, त्यो भएको कारणले गर्दाखेरि तिमीहरू मेरा भाइ बहिना भएको कारणले मैले तिमीहरूलाई तिमीहरू भनेर युज गरेँ है त। कतिजना फेरि कमेन्ट गरिदिन्छौ, रिसाउनु चाहिँ नरिसाउनु ल। बाँकी कुरा भनेको नि, अब तिमीहरू जब क्लास 11 मा आउँछौ नि, जुन चाहिँ 1-1.5 महिना अगाडिको कुरा हो, तिमीहरू जब क्लास 11 मा आउँछौ तिमीहरूकोमा एकदम जोस एकदम हाई हुन्छ क्या। क्लास 10 को रिजल्ट जे जस्तो भए पनि 11 र 11मा साइन्स लिने हो र 11 र 12मा बहुत दामी गर्ने हो। या मेरो क्लास 10मा एकदम दामी आएको छ, अब 11 र 12मा पनि त्यसलाई कन्टिन्यू गर्नु पर्यो नि त अलिकति इज्जत बढाउनको लागि, अब त्यो पनि हुनसक्छ होइन। अब जस्तै तिमीहरू जब क्लास 11मा पढ्न जान्छौ नि कलेजमा, तब तिमीहरूको तिनवटा सब्जेक्ट हुन्छ होइन। एउटा भनेको फिजिक्स, केमिस्ट्री, जसमा जेनेरली लेख्छु ल, फिजिक्स, केमिस्ट्री, ध्यान दिएर सुन है त, म्याथ अनि बायो होइन। जब तिमीहरू फिजिक्स, केमिस्ट्री, म्याथ र बायो पढ्न आउँछौ नि, then तिमीहरूले जुन क्लास 10मा एउटा च्याप्टर या फिजिक्सको जति 4-5वटा च्याप्टरको पोर्सन पढ्नुपर्छ नि, त्यो त फिजिक्सको एउटा च्याप्टरमा पढ्नुपर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि अलिकति कन्टेन्ट पनि धेरै हुन्छ, टिचरले जुन पढाउने कुरा हुन्छ त्यो पनि बढी हुन्छ। र अर्को कुरा भनेको यो चारवटा सब्जेक्टलाई पढ्दै गर्दा चारवटा सब्जेक्ट पढ्ने एप्रोच पनि डिफ्रेन्ट हुन्छ क्या। जुन एप्रोचले तिमीहरू फिजिक्स पढ्छौ त्यही एप्रोचले तिमीहरू केमिस्ट्री पढ्न सक्दैनौ। केमिस्ट्रीमा कतिवटा कुराहरू यस्तो हुन्छ जुन चाहिँ डाटाबेस हुन्छ होइन, जसलाई अलिकति रट्नु पनि पर्ने हुनसक्छ है त। म्याथमा भनेको जति धेरै क्वेसन गर्छौ त्यति धेरै मजाले आउँछ, बट फिजिक्समा प्रब्लम चाहिँ कहाँ गएर हुन्छ भने क्वेसन त तब गर्छौ जब क्वेसन तिमीहरूले बुझ्छौ। क्वेसन गर्नको लागि त पहिले क्वेसनलाई बुझ्नु पर्यो नि त, र क्वेसनै यदि बुझेनौ भने त्यतिखेर तिमीहरूको के हुन्छ, कन्सेप्ट अलिकति विक छ भन्ने कुरा बुझ्नु पर्यो है त। के छ अरे, यदि तिमीहरूले फिजिक्सको कुनै पनि क्वेसन उठाएर हेऱ्यौ भने म्याथको त एटलिस्ट एउटा फर्मुला हुन्छ, यसरी यसरी लगाउने, सोल्युसन गर्ने, एक्जाम्पल हेर्ने, काहीँ न काहीँ अलिकति सजिलो भइरहेको हुन्छ। बट फिजिक्समा त कन्सेप्ट पनि हुन्छ, कन्सेप्टको मुनि एउटा डेरिभेसन पनि गरिदिएको हुन्छ। अब डेरिभेसन पनि गर्नु पर्यो, कन्सेप्ट पनि गर्नु पर्यो, गिभ रिजनवाला क्वेसन पनि एन्सर गर्नु पर्यो, न्युमेरिकल पनि गर्नुभयो, र यहाँबाट सरले जे पढाइरहनु भएको छ त्यो बिस्तारै बिस्तारै दिमागबाट माथि हुन थाल्छ। र त्यसपछि तिमीहरू ट्युसन क्लासेस खोज्न थाल्छौ या त युट्युबमा आएर यसरी भिडियो हेर्न थाल्छौ, हो कि होइन? हो भने एकचोटि कमेन्ट गर त के समस्या छ, म एकचोटि एन्सर गर्छु है। तिमीहरूको युट्युबमा जे जे कमेन्ट गर्छौ यो भिडियोमा, यसको चाहिँ म पक्का एन्सर गरौँला। तर जे होस्, तिमीहरूले सबैभन्दा सुरुमा नि फिजिक्समा ध्यान दिने भनेको कन्सेप्टमा हो क्या। जस्तै अब तिमीहरूसँग कन्सेप्ट बुझ्नको लागि एउटा टिचरको लेक्चर हुन्छ जुन चाहिँ तिमीहरू कलेजमा गएर लिन्छौ, या युट्युबमा अब टिचरबाट अलिकति बुझ्न गाह्रो छ भने तिमीहरू युट्युबबाट पनि भिडियो हेर्न सक्छौ, या मेरो पनि भोलिबाट भेक्टर म सुरु गर्दैछु त्यो पनि रिफर गर्न सक्छौ। त्यसको बारेमा म एकछिनमा भनौँला, बट अहिले अलिकति यतातिर कुरा गरौँ। टिचरको लेक्चर लिइसकेपछि एकचोटि तिमीहरूले बुकबाट पढ्नुपर्ने हुनसक्छ। तिमीहरूले टिचरबाट कुनै कुरा बुझिसकेपछि तिमीहरूले बुकबाट पढ्यौ भने तिमीहरूलाई कन्सेप्टमा एकदमै क्ल्यारिटी आउँछ क्या। त्यो भइसकेपछि तिमीहरूले नोट्स बनाउनु पर्ने हुनसक्छ। किन भन्दा फिजिक्समा त तिमीहरूको एउटा च्याप्टरको लेन्थै यत्रो छ, अनि त्यो दुईवटा तिनवटा च्याप्टर पाइल भइसकेपछि त अगाडिको जे कुरा पढ्दै जान्छौ पछाडि त बिर्सिँदै जान्छौ। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले सरबाट एकचोटि पढिसकेपछि बुकलाई एउटा बुकबाट अलिकति रिडिङ मारेर एउटा नोट्स बनायो भने एक्जाममा तिमीहरूलाई त्यसले हेल्प गर्छ। र एउटा ब्लन्डर चाहिँ के गर्छन् भने धेरैजना स्टुडेन्टले जस्तै नोट्स बनाउँदा मेनली गर्ल्सहरूले गर्ने गर्छन्, केटाहरू त अब यस्तै हो जिन्दगी भन्न थालिहाल्छन् होइन। जस्तै एउटा कुनै पनि टपिक छ भने नि एउटा पेनले लेखो, अनि त्यो टपिक पछाडिको अर्को टपिक अर्को पेनले लेखो। सो नोट्स भनेको त्यो होइन जुन चाहिँ रङ्गी चङ्गी छ, बुक बनाएर तिमीहरूले अगाडि गएर सेल गर्नु छ होइन, त्यसलाई नोट्स भनिँदैन क्या। नोट्स भनेको त त्यो हो जसलाई तिमीहरूले जस्तो ह्यान्डराइटिङमा लेखे पनि एकचोटि हेरेर बुझ्यौ भने that is okay. र म तिमीहरूलाई के सजेस्ट गर्छु भने कतिवटा कलेजमा नि पेन्सहरू सरी, कतिवटा कलेजमा नि टिचरले जुन नोट्स पठाइदिनुहुन्छ नि त्यो स्टुडेन्टले गीत सुनेर सारिरहेको हुन्छन् क्या।
म तिमीलाई के सजेस्ट गर्छु भने नोट्स सकेसम्म नि आफ्नो खुदको बनाउने क्या, आफ्नो ह्यान्डराइटिङमा आफू बुझेर। तिमीहरूलाई जस्तै मैले पनि केही कुरा पढाउँदै गर्दाखेरि या अरू कुनै टिचरले केही पढाउँदै हुनुहुन्छ भने नि तिमीहरूले नोट्स बनाउँदा सकेसम्म सिम्पल बनाउने र कुनै कुनै कुरा यस्तो लाग्यो तिमीहरूलाई गाह्रो भयो भने यस्तो साइडमा एउटा सेप जस्तो बनाएर त्यसलाई जुन मेसेन्जर ल्याङ्ग्वेजमा तिमीहरू युज गर्छौ नि, के गर्दैछौ वाला ल्याङ्ग्वेज हो, त्यस्तै ल्याङ्ग्वेजमा जस्तै भेक्टर यस्तो यस्तो छ भनेर लेख्दा भयो। सो त्यो गर्यो भने पछि एक्जामको टाइममा त्यो एकदमै हेल्प गर्छ क्या, बुझ्यौ? बाँकी स्टिकी नोट्स हाल्नु छ, हाइलाइट गर्नु छ, तिमीहरूको मर्जी हो जसरी गर्नु छ। कतिजनालाई इजी हुन्छ, कतिजनालाई गाह्रो लाग्छ, त्यो चाहिँ तिमीहरूले आफू आफै हेरेर गर्नु है त। यति कुरा भयो। यति भनेको नोट्सको र बुकको या नोट्सको या टिचर लेक्चरको। सबैभन्दा सुरुमा फिजिक्समा कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। यदि कन्सेप्ट बुझ्यो भने मात्र तिमीहरूले क्वेसनलाई इन्टरप्रेट गर्छौ र त्यसको सोल्युसनसम्म पुग्छौ। सोल्युसनसम्म पुग्न त पहिले क्वेसन बुझ्नु पऱ्यो नि त। क्वेसन त तब बुझ्छौ जब तिमीहरूको कन्सेप्ट क्ल्यारिटी हुन्छ। अब जस्तै तिमीहरू यदि फिजिक्सको कुरा गर्यौ भने नि फिजिक्समा डिफ्रेन्ट डिफ्रेन्ट पोर्सन्सहरू छ, जस्तै मेकानिक्स भयो, हिट एन्ड थर्मोडाइनामिक्स भयो, वेभ एन्ड अप्टिक्स भयो, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स भयो, होइन त? अब जस्तै तिमीहरू यदि मेकानिक्सको कुरा गर्छौ भने या तिमीहरूको कलेजमा मेनली के हुनसक्छ भने एउटा सरले आएर मेकानिक्सको भेक्टर र काइनेमेटिक्स सक्नुभयो, अर्को सरले हिट एन्ड थर्मोडाइनामिक्स पढाउँदै हुनुहुन्छ, अर्को सरले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम या अप्टिक्सवाला पोर्सन पढाउँदै हुनुहुन्छ, होइन? अब तिमीहरू यहाँबाट चाहिँ के गर्नु तिमीहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने फिजिक्सको कतिवटा च्याप्टरहरू इन्टरकनेक्टेड छ। जस्तै जुन मेकानिक्समा तिमीहरू सेकेन्ड च्याप्टर पढ्छौ भेक्टर, त्यो भेक्टर तिमीहरूको इन्टायर 11 र 12 को हरेक च्याप्टरमा युज हुन्छ क्या। त्यो तिमीहरूले इलेक्ट्रिक चार्जवाला पोर्सन जुन चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको हो त्यहाँ त्यो पढ्दै गर्दा त्यहाँ पनि युज गर्छौ, होइन? वेभ एन्ड अप्टिक्समा पनि युज गर्छौ, मेकानिक्सको अरू पोर्सनमा पनि युज गर्छौ। त्यो भएको कारणले गर्दाखेरि एउटा सिक्वेन्सियल वेमा पढ्न धेरै जरुरी छ। जस्तै तिमीहरूले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा एउटा इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भन्ने च्याप्टर छ। यदि त्यो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भन्ने च्याप्टर तिमीहरू तब बुझ्छौ जब तिमीहरूलाई पोटेन्सियल इनर्जीको आइडिया छ र पोटेन्सियल इनर्जी छ वर्क पावर एन्ड इनर्जी भन्ने च्याप्टरमा। अब त्यो नपढी त्यो पढ्न गयो भने तब समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा सिक्वेन्समा पढ्न धेरै जरुरी छ, होइन? केमा पढ्न धेरै जरुरी छ? एउटा सिक्वेन्समा पढ्न बहुत जरुरी छ क्या। जस्तै मेकानिक्स सुरु हुन्छ भेक्टरबाट, त्यसपछि आउँछ काइनामेटिक्स, त्यसपछि आउँछ डाइनामिक्स, त्यसपछि आउँछ के सर्कुलर मोसन। डाइनामिक्सबाट वर्क पावर इनर्जी आउँछ अनि सर्कुलर मोसन आउँछ। जस्तै एकचोटि एउटा रफ आइडिया दिन्छु ल। भेक्टर भनेको एउटा बेसिक टुल हो जो चाहिँ जहाँ पनि युज हुन्छ। काइनेमेटिक्समा तिमीहरू के पढ्छौ भने एउटा कुनै पनि बल छ, यो बललाई यहाँदेखि यहाँसम्म फ्याल्छौ, होइन? यसरी उफार्यौ भने यसले एउटा प्याराबोलिक पाथ बनाउँछ। यसको यो टाइममा यहाँनिर भेलोसिटी कति छ, यहाँ एसेलरेसन कति छ, यसको यहाँसम्म आइपुग्दा यसको टाइम कति भयो भन्ने कुरा तिमीहरूले कहाँ पढ्छौ? काइनेमेटिक्समा पढ्छौ। त्यसपछि तिमीहरू अर्को च्याप्टर पढ्छौ डाइनामिक्स। अब यहाँनिर यो बललाई यहाँदेखि यहाँसम्म फ्याल्दै गर्दाखेरि यो बललाई मैले किन यहाँदेखि यहाँसम्म फ्यालेको, किन यसलाई मैले यहाँदेखि यहाँसम्म फ्यालिनँ, या यो बललाई मैले यहाँबाट फ्याल्दा किन यहाँदेखि यहाँसम्म आएन, यो मोसन भइरहेको छ नि, यसको पछाडिको रिजन के छ त, यो कुरा तिमीहरूले डाइनामिक्स भन्ने च्याप्टरमा पढ्छौ। अब यो बललाई यहाँदेखि यहाँसम्म फ्याल्दै गर्दाखेरि केही न केही काम गरेको होला, त्यो काम गर्दा केही न केही इनर्जी खर्च भयो होला र त्यो इनर्जी खर्च गर्न मलाई केही न केही पावर चाहियो होला। त्यो कुरा कहाँ पढिन्छ? वर्क पावर एन्ड इनर्जीमा। र एउटा कुनै पनि अब्जेक्टलाई तिमीले सर्कुलर पाथमा घुमाइदियो भने त्यसलाई सर्कुलर मोसन भनिन्छ, त्यसको बारेमा सर्कुलर मोसनमा पढिन्छ। अब तिमीहरूले मैले भनेको अलिकति कुरा ध्यान दियौ भने तिमीहरू एउटा कुरा के फिल गर्न सक्छौ भने फिजिक्सको कतिवटा च्याप्टर्सहरू होइन, मोस्ट अफ the च्याप्टर्सहरू इन्टरकनेक्टेड छ। त्यो भएको कारणले गर्दाखेरि एउटा सिक्वेन्सियल वेमा पढ्न धेरै धेरै जरुरी छ। अब यहाँनिर आएर यदि तिमीहरूलाई फिजिक्स पुरै गाह्रो लागेको छ, तिमीहरूले क्लासमा अहिलेसम्म पढेको कुरा ध्यान दिएको छैनौ या बुझेको छैनौ भने एडुनेक्स नेपालले तिमीहरूको लागि एउटा सरप्राइज लिएर आएको छ। बेसिकली यो सरप्राइज भदौको 8 गतेबाट सुरु भइसक्या हो, जुन चाहिँ रातिको हरेक 7 बजेदेखि 8 बजेसम्म र 8:15 देखि 9:15 सम्म डिस्प्ले हुने गर्छ। बेसिकली यसमा चाहिँ युट्युबमा प्रिमियरमा भिडियो अपलोड हुन्छ, अल्टरनेट डेमा हामीले सेड्युल पनि सायद वाट्सएप ग्रुपमा अपलोड गरिदिएको होला। बेसिकली यदि तिमीहरूले वाट्सएप ग्रुप जोइन गरेको छैन भने यो भिडियोको लिङ्कमा, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, तिमीहरूले त्यहाँ गएर वाट्सएप ग्रुप जोइन गर्न सक्छौ, होइन? बेसिकली के हो भने हामीले एउटा युट्युबमा हाल्ने तरिकाले एउटा कोर्स डिजाइन गरेको छौँ जुन चाहिँ मेनली फर्स्ट टर्मिनल एक्जामलाई फोकस गरिएको छ क्या। जस्तै फिजिक्स, केमिस्ट्री र म्याथ र बायोको भिडियो हरेक दिन एउटा या दुईटा त्यसरी आउने गर्दछ है। र यदि तिमीहरू फिजिक्स मबाट पढ्न चाहन्छौ र यो course totally free of cost छ, एकचोटि पढेर हेर्नु, यदि मजा आयो भने you can continue होइन। जस्तै थर्सडे भनेको भोलि र फ्राइडे भनेको हरेक हप्ताको बिहिबार र शुक्रबार फिजिक्सको क्लासेस छ। अब एक्जाम आउँदै गर्दा अलिकति प्रेसर बढी भयो भने हामी क्लासेसको जुन फ्रिक्वेन्सी छ त्यो बढाउन सक्छौँ है त। अहिलेको लागि मेरो दुईवटा क्लासेस छ तिमीहरूसँग, जुन चाहिँ भोलिदेखि सुरु हुन्छ रातिको 8:15देखि 9:15मा। अब यदि तिमीलाई सेड्युल थाहा छैन, कसरी जोइन गर्ने थाहा छैन भने वाट्सएप ग्रुपको लिङ्क मुनि छ, जोइन गर्ने। हेल्पलाइन नम्बर म यहाँनिर डिस्प्ले गरिदिन्छु, यहाँनिर वाट्सएपमा मेसेज गरेर पनि त्यहाँबाट जोइन गर्न सक्छौ है त। यसरी पनि तिमीहरू जोइन गर्न सक्छौ। र यो कोर्स तिमीहरू काहीँ न काहीँ यसको हेल्पबाट अलिकति तिमीहरूले फिजिक्सलाई सुधार्न सक्छौ। र फिजिक्सको पोर्सन चाहिँ हामी के के कभर गर्नेछौँ भने सबैभन्दा सुरुमा हामी भेक्टरबाट सुरु गर्छौँ, त्यसपछि काइनेमेटिक्स पढ्छौँ, अनि थर्मल एक्सपान्सन, इलेक्ट्रिक चार्ज अनि इलेक्ट्रिक फिल्ड। एक दुईवटा च्याप्टरहरू मैले थप्नु पऱ्यो भने एन्डमा म थप्नेछु होइन। मेनली मैले भने नि फर्स्ट टर्मिनल एक्जामलाई फोकस गरिएर यो कोर्स डिजाइन गरिएको छ। अब भेक्टर जहीँ युज हुन्छ, त्यसपछि काइनेमेटिक्स, थर्मल एक्सपान्सन र यदि केही कुनै यो जुन च्याप्टरको डिटेल छ नि यो मैले सर्वे गरेको हो र मोस्ट अफ the कलेजेसहरूमा यही फलो गरेको कारणले गर्दाखेरि मैले पनि यही पढाउन खोजेको, ताकि तिमीहरूलाई पनि सजिलो होस्, तिमीहरूको फर्स्ट टर्मिनल एक्जाम एकदम राम्रो होस् र तिमीहरूको कन्फिडेन्स एकदम राम्रो लेभलमा बुस्ट होस्, त्यसको लागि यो कोर्स डिजाइन गरेको हो। यसमा केही प्लस माइनस गर्नु पऱ्यो भने तिमीहरू मलाई वाट्सएपमा मेसेज गरेर भन्न सक्छौ। पर्सनली केही कुरा सोध्नु पऱ्यो भने त्यही ग्रुपमा एडमिनमा तिमीहरू मलाई सजिलै आइडेन्टिफाई गर्न सक्छौ र त्यहाँबाट पनि मलाई पर्सनली च्याट गर्न सक्छौ है त। आजको लागि धेरै धेरै धन्यवाद। अब अहिलेसम्म पनि एडुनेक्स्ट नेपालको फ्री कोर्स जुन चाहिँ क्लास 11को लागि डिजाइन गरेको छ त्यसमा जोइन भइसकेको छैनौ भने छिटो छिटो जोइन हो, छिटो वाट्सएपमा ग्रुप आऊ अनि भोलिदेखि रातिको 8:15देखि जोडिय है त फिजिक्सको क्लासेसमा। धेरै धेरै धन्यवाद यहाँसम्म, धेरै धेरै धन्यवाद फेरि पनि। Thank you everyone.